यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
आज बिहान अनलाइन रेडियो सुनेर बस्नुहुने सम्पूर्ण मण्डली परिवारमा जय मसीह साथै क्रिस्टीय अभिवादन। आउनुहोस्, आज बिहान हामीहरू परमेश्वरको वचन उत्पत्तिको पुस्तक 11 अध्यायको 1 देखि 9 खण्डबाट अध्ययन गर्नेछौँ। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एउटै खालका बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहाँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामी इँटा बनाएर पोलौँ, ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्र प्रयोग गरेर। तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊँ अनि हाम्रो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लिनुभयो। अनि परमप्रभुले भन्नुभयो, एउटै भाषा बोल्ने र एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब यिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्ली गई तिनीहरूले तिमीहरूका भाषा खलबल पारिदेऊ र तिनीहरूले एकअर्काको भाषा नबुझुन्। तब परमप्रभु त्यहाँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितरबितर पारिदिनु भयो। तिनीहरूले त्यो सहर बनाउन छोडे। यसकारण त्यस ठाउँको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले नै त्यहाँ नै सारा पृथ्वीका भाषा खलबल पारिदिनु भएको थियो। त्यहाँबाट नै परमप्रभुले मानिसहरूलाई सारा पृथ्वीभरि तितरबितर पारिदिनु भयो। हामीले यहाँ हेर्दाखेरि मानिसहरूले आफ्नो प्रयासमा जुन कोसिसहरू गरे त्यो विफल भएको कुराहरू हामी हेर्दछौँ। जुन कुरा परमेश्वरले चाहनु हुँदैन थियो, जुन कुरा परमेश्वरको दृष्टिमा गलत थियो, मानिसहरू एकअर्कामा भेला भए जब उनीहरूले असल ठाउँ त्यहाँ भेटाएको कुरा हामी हेर्दछौँ। त्यहाँ उनीहरूको जीवनमा खाना लाउन कुनै कमी छैन। परमेश्वरले प्रशस्त मात्रामा भूमिमा आशिष दिनुभएको थियो, उनीहरूका पशुहरूमा आशिष दिनुभएको थियो। र जब उनीहरू सबै कुराको सम्पन्नता उनीहरूको जीवनमा आयो अनि उनीहरूको मनमा अनेक कुराहरू खेल्न थाले र उनीहरूले एउटा धरहरा बनाउन थाले। अनि धरहरा बनाउनुको उद्देश्य चाहिँ थियो उनीहरू स्वर्गसम्म पुग्ने र त्यो धरहरामा आफ्नो नाम लेख्ने र आफ्नो ख्याति कमाउने उनीहरूको एउटा विशेष उद्देश्य भएको यो खण्डमा हामी हेर्दछौँ। तर यिनीहरूका सबै योजनालाई परमेश्वरले पुरा हुन दिनु भएन, ताकि यो सबै आफैमा एउटा हाँस्यपद कुराहरू थियो र यिनीहरूले आफ्नै विचार आफ्नै सोचमा जुन कुराहरू बनाएको थिए त्यसमा परमेश्वरले हस्तक्षेप गर्नुभएको हामी हेर्दछौँ, ताकि यसले मानिसहरूको जीवनलाई अगाडि बढाउँदैन, जुन कुराहरूले मानिसहरूको जीवनमा फाइदा गर्दैन भन्ने कुराहरू परमेश्वरलाई थाहा थियो र यिनीहरूले गरेको कामलाई परमेश्वरले अवलोकन गर्नुभयो। धेरैचोटि हामीले गरेका राम्रा अथवा नराम्रा कामहरू जेसुकै हुन् ती कुराहरू परमेश्वरको दृष्टिमा लुक्दैनन्। उहाँले ती कुराहरूलाई अवलोकन गर्नुहुन्छ र कतिवटा कामहरूमा उहाँले आशिष दिनुहुन्छ, कतिवटा कामहरू हाम्रो जीवनमा हामीले गर्दै गर्दाखेरि उहाँले रोकी पनि दिनुहुन्छ र कतिवटा कामहरू उहाँले त्यस्ता हुनलाई दिनुहुन्न भन्ने कुरा पनि हामी यो खण्डबाट हेर्दछौँ। सिनार देशका मानिसहरूको पाप चाहिँ के हो त, उनीहरूले के चाहिँ गल्ती गरे भन्ने कुराहरूमा हामी पाँचवटा विषयहरूलाई हामी यो खण्डबाट हेर्नेछौँ। यिनीहरूले गरेका पाप अथवा यिनीहरूको गल्ती पाँचवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो चाहिँ यिनीहरू मानव केन्द्रित यिनीहरूको सङ्गठन थियो। यिनीहरूले एउटा सङ्गठन बनाए, एकअर्कामा सरसल्लाह मिल्यो, सबै कुराहरू गर्न तयार भए र यिनीहरूले यो एकतामा परमेश्वरलाई स्थान दिएनन् हामी हेर्दछौँ। अर्को उनीहरूले गरेको काम कच्चा काम, ताकि ढुङ्गाभन्दा इँटा कमजोर हो अनि ढुङ्गा चाहिँ बलियो हो, तर यिनीहरूले ढुङ्गाको ठाउँमा ढुङ्गालाई साइड लाएर यिनीहरूले इँटाहरू पोल्न थाले, ताकि इँटाको चाहिँ धेरै वर्ष जति ढुङ्गाको आयु हुन्छ त्यति हुँदैन भन्ने कुरा पनि यहाँबाट देखिन्छ। यिनीहरूको अपरिपक्वता भन्ने कुरा यहाँ देख्दछौँ। दोस्रोमा हामीले हेऱ्यौँ भनेदेखि मानव शक्ति प्रदर्शन गर्ने कोसिस यिनीहरूले गरे। धेरै अवस्थामा जब मानिस मानिस बिचमा एकता कायम हुन्छ, मेलमिलाप कायम हुन्छ, प्रेम कायम हुन्छ, त्यो बेला मानिसहरूले परमेश्वरलाई बिर्सिन पनि सक्दछन्। अनि यही बेला पनि हामी देख्दछौँ हामीहरूको बिचमा जुन एकता छ, अब यहाँ उनीहरूले त्यो एकतालाई एउटा शक्तिको रूपमा लिए, हामीलाई परमेश्वर चाहिँदैन भनेर यिनीहरूले आफ्नै कोसिस गरेको कुराहरू हामी हेर्दछौँ। र दोस्रो कुरा चाहिँ यिनीहरूको एउटा मानव शक्ति प्रदर्शनको कुराहरू थियो। तेस्रो चाहिँ मानवीय उपलब्धिहरू हासिल गर्नु अथवा अधिकार गर्नु कुराहरू थियो। मानवीय उपलब्धिहरू जुन छ यो हासिल गर्नको लागि यिनीहरूले परमेश्वरलाई पन्छाएको कुरा हेर्दछौँ। परमेश्वर नभए पनि हामी आफै गर्न सक्छौँ भन्ने कुराहरू उनीहरूले गरेको कुरा हामी हेर्दछौँ।
यही यिनीहरूकै पुस्ता नोआ जो थिए उसले 100 वर्षभन्दा बढी लगाएर जहाज तयार गरे। अनि नोआलाई परमेश्वरले जहाज तयार गर्दै गर्दाखेरि उहाँ आफैले मेजरमेन्ट दिनुभयो। त्यसको लम्बाइ, चौडाइ, उत्तर सबै, उचाइ सबै कुरा परमेश्वरले मेजरमेन्ट दिनुभए अनुसार, परमेश्वरको सल्लाह अनुसार उसले यी कुरा गर्दै गएर ऊ सफल भएको कुरा हेर्दछौँ। त्यही पुस्ताबाट बाँचेका, नोआका पुस्ताबाट बाँचेका नोआका सन्तानहरूले अब परमेश्वरलाई बिर्सेर उनीहरू आफ्नै सामर्थ्य, आफ्नै उपलब्धिहरूलाई उनीहरूले विशेष गरी एउटा अधिकारको रूपमा प्रयोग गरेको हामी 3 नम्बरमा हेर्दछौँ भने 4 नम्बरमा चाहिँ परमेश्वर बिनाको यिनीहरूको गन्तव्य निर्धारण गरे। यिनीहरूको जुन गन्तव्य थियो अथवा यिनीहरूको योजना थियो, यो योजनामा यिनीहरूले परमेश्वरलाई सामेल गराएनन्। परमेश्वर बिनाको जुन गन्तव्य, धेरै अवस्थामा हामीहरूको जीवनमा हामीले पनि जब सफलताहरू हासिल हुँदै जान्छन्, हामीलाई साथ दिने मानिसहरू जोड्दै जाँदछन्, हामीले परमेश्वरलाई बिर्सिँदछौँ र परमेश्वर बिना हामी कुनै पनि गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने कुराहरू हामीलाई यो खण्डबाट हामी देख्दछौँ र हामी सिक्दछौँ। ताकि यिनीहरूको जुन गन्तव्य चाहिँ परमेश्वर बिन गन्तव्य थियो, निर्धारण गरेका थिए, जसले गर्दा पनि यिनीहरू असफल हुनु पर्यो। अर्को कुरा यिनीहरूले गरेको पाँचौँ गल्ती के थियो भने परमेश्वरको इच्छाको विरुद्धमा भएको एउटा विद्रोह थियो। परमेश्वरको इच्छाको विरुद्धमा हामीहरू जब मानिसहरूको ठुलो जमघट हुन्छ, भेला हुन्छौँ, ती भेलाबाट परमेश्वरको महिमा हुन्छ हुँदैन। अथवा यिनीहरूले गरेको जुन काम थियो, यिनीहरूले यहाँ परमेश्वरको नाम राख्ने कुराहरूमा यिनीहरूले एकमत छैन। यिनीहरूले हाम्रो आफ्नो नाम राखौँ, हामीहरू आफै ख्याति कमाउँ, हामीहरू आफू देख्यौँ भन्ने कुराहरू यिनीहरूले गरेको कुराहरूमा हामी हेर्दछौँ र यिनीहरूले परमेश्वरको विरुद्धमा गरेको जुन विद्रोह पनि यहाँ देखिँदछ। बाइबल धर्मशास्त्रमा भनिएको छ, जहाँ दुई कि तिनजना मेरा नाउँमा भेला हुनेछु म त्यहाँ हुनेछु। हामी जब एक दोस्रोमा भेला हुँदछौँ, त्यस ठाउँमा जब परमेश्वरको बारेमा चर्चा हुनुपर्दछ, ती कुराहरूबाट परमेश्वरको महिमा हुनुपर्दछ। यहाँ एउटा ठुलो जमात भेला भयो, यिनीहरू आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यिनीहरूले एकता कायम भयो, तर यिनीहरूको जीवनबाट परमेश्वरको महिमा भन्ने कुराहरू भएन। हाम्रो जीवनमा हामीले धेरै प्रकारका योजनाहरू बनाउँछौँ, धेरै प्रकारका मानिसहरूसँग हामीले सम्झौताहरू गर्दछौँ, धेरै प्रकारका मानिसहरू हामी त्यो हाम्रो योजनामा जोड्दछौँ, तर यी सबै कुराबाट के परमेश्वरको महिमा हुँदैछ त हामीले गरेका कुराहरूबाट? अगर यी कुराहरूबाट परमेश्वरको महिमा भएको छैन भनेदेखि चाहिँ हुनसक्छ हामीहरूका योजना बाबेलको धरहरा जस्तै हुन सक्दछन्। परमेश्वरको मन्जुरी नभएका कुराहरू अथवा परमेश्वरले मन्जुरी नदिएका कुराहरू चाहिँ बाबेलको धरहरा समान नै हुन् भन्न हामी सक्दछौँ। तिनीहरूको बिचमा तिनीहरूलाई असफल बनाउनको लागि परमेश्वरले धेरै ठुलो कार्यहरू गर्नु परेन। परमेश्वरले एउटा साधारण काम गर्नुभयो ताकि परमेश्वर बुद्धिमान परमेश्वर हुनुहुन्छ। त्यहाँका सबै मानिसहरूले एउटै भाषा बोल्थे र परमेश्वरले उनीहरूको बिचमा भाषागत खलबल ल्याइदिनु भयो र उनीहरू असफल भएका कुराहरू हामी हेर्दछौँ। प्रियहरू, हामीले गर्ने हरेक कुराहरूबाट यो खण्डबाट हामीले सिक्नुपर्दछ, परमेश्वरको महिमा भएको हुनुपर्दछ। हामीले कुनै योजना बनाउनुभन्दा पहिले हामी हाम्रो जुन सल्लाहको परमेश्वर हुनुहुन्छ, सल्लाह दिने परमेश्वर हुनुहुन्छ। उहाँले यर्मिया 33:3 भन्नुभएको छ, तैँले नजानेका गहिरा र गुप्त कुरा मलाई पुकार, म तँलाई सिकाउनेछु। भजन 32:8 उहाँले भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, परामर्श दिनेछु। परमेश्वर शिक्षा दिन, परामर्श दिन र सिकाउनमा कहिले पनि थकित हुनुहुन्न। उहाँ हामीसँग भएर काम गर्न चाहने परमेश्वर हुनुहुन्छ। कालखण्ड र परिस्थितिहरू परिवर्तन भए परमेश्वर त्यही नै हुनुहुन्छ जो आज पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले हरेक योजना बनाउँदाखेरि हामी परमेश्वरको हात योजनामा छ कि छैन हामीले प्रार्थना गर्नुपर्ने, घुँडा टेक्नुपर्ने र हामी परमेश्वरसँग सल्लाह लिएर गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई सफलता दिनुहुनेछ। परमेश्वरले यस वचन सुन्नाइमा तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। धन्यवाद। जय मसीह।